4 किलोमिटर डन है त। टाइम देख्नु छ।
यहीँ 9जना, यहीँ 5जना
कसको गाडी हो?
यहाँ
ए कति
7जना।
बस्ने ठाउँ छैन।
केटाहरूले।
Good morning everybody, welcome back to my channel. आज चाहिँ धेरै पछि, अहिले अलमोस्ट 3 इयर्स भयो म सनराइज सूर्य उदय आफ्नो आँखाले देख्न नपाएको। I am so excited today. म चाहिँ आज बिहान 6:30 बजिरहेको छ अहिले, उठेर अब सनराइज हेर्न गइरहेको छु क्या। सनराइज यहाँबाट धेरै टाढा छैन, सो मेरो घरबाट थोरै अलि उता गएपछि एउटा त्यहाँ बिच छ, बिच नजिक बिचबाट चाहिँ सनराइज यस्तो बब्बाल देख्छ भने। सो तपाईँहरू पनि कतिजना हुनुहुन्छ सनराइज नहेर्ने है त, तर सनराइज यस्तो सूर्य उदय भएको चाहिँ हेर्नुपर्छ अरे लाइफमा भन्छ मान्छेहरूले। त्यही भएर आज चाहिँ म बिदाको दिन पारेर म चाहिँ सनराइज हेर्न गइरहेको छु। सो साथीहरू म चाहिँ आइपुगेँ यहाँ चाहिँ यो वाच के अरे यो लाइट हाउसमा चाहिँ आएँ। लाइट हाउसबाट चाहिँ यस्तो बब्बाल देख्छ क्या भ्यू है यहाँ चाहिँ। अनि यहाँ चट्टै एउटा यहाँनिर एउटा सानो पोर्ट छ क्या, बोङपोहाङ पोर्ट भन्छ यसलाई चाहिँ। ठ्याक्क तपाईँहरूले यहाँबाट देख्नुहुन्छ है, बोटहरू अहिले फिसिङको लागि निस्किरहेको रहेछ, तर रातभरि फिसिङ गर्नुपर्ने हो, राति पनि जान्छ, अहिले नि जस गइरहेको रहेछ। आज तपाईँहरूले यो डिरेक्सनमा हेऱ्यो भने चाहिँ टक्क अब सनराइज हुन आँटेको जस्तो देखिरहेको छ नि होइन। आजको सनराइज टाइम चाहिँ मर्निङ 7:15 छ, अनि राइट now अहिले 6:43 भइरहेछ, हेर्नु होला 6:43 भइरहेछ। सो I'm here. अब एकछिनमा सनराइज पनि हुन्छ, त्यो हेर्छु। आफ्टर लङ टाइम पछि है, धेरै पछि यसरी निस्किरहेको छु बिहान। अनि आजकल चाहिँ अब कोरियामा एकदम जाडो बढिसक्यो क्या, जाडो बढिसक्यो। अनि त्यही भएर न्यानो कपडा चाहिँ लाउनुपर्छ। अहिले नि बिहान 7-8 डिग्री छ, तर हावा लागिरहेछ। यो बिच साइडमा त झन् हावा लाग्छ, त्यही भएर एकदम चिसो भइरहेछ अहिले चाहिँ। त्यही भएर जस बोटहरू लाइन लगाएर गइरहेछ यता। सो म चाहिँ आइसकेँ, अब एकछिन सूर्य उदय भएको वेट गरौँ है त। अब धेरै छैन, अराउन्ड 10-15 मिनट बाँकी छ, जस्ट त्यति बेरको लागि let's weight गरौँ। दामी मजा छ आज। यसो यहाँ आएको फेरि उहाँ मान्छेहरू बिहानै फिसिङ गर्न आइरहेको छ। ऊ यहाँनिर मान्छेहरू देख्नु भएको छ नि, मर्निङमै फिसिङ गर्न आइरहेको रहेछ। यस्तो रमाइलो छ अझै कोरियनहरूको सोख पनि के के हुन्छ। सो यो मेरो पछाडिको लाइट हाउस देख्नु भएको छ टक्क, यो चाहिँ बोङपोहाङ पोर्टको लाइट हाउस हो। सो यो ठाउँबाट चाहिँ सनराइज हेर्न एक्स्ट्रोर्डिनरी असम भनौँ न, it's so nice यार, कस्तो बब्बालै देख्छ यहाँबाट। Let's wait है त। 3 वर्षपछि खासमा साथीहरू, 3 वर्षपछि आज चाहिँ मैले टाइम म्यानेज गरेर सनराइज हेर्न आएको क्या। यत्रो टाइम लाग्यो मलाई, हेर्नुहोस् त, यस्तो बिजी स्केड्युल चलिरहेको हुन्छ, काम पढाइ काम पढाइ यस्तै चलिरहेको बेला चाहिँ आज मैले यस्तो मिठो टाइम निकालेर चाहिँ खासमा सनराइज हेर्न आएको। सो सनराइज भइसकेको छ, अब म चाहिँ यहाँबाट निस्किन्छु। म चाहिँ वहाँ पर जानुपर्ने छ रनिङ कुद्नको लागि। सो केटाहरू कुदिरहेको छ। So this is the place है साथीहरू, मिठो सनराइज भइसकेको छ। नसोचेको बेला मान्छेहरू यसरी भेट्दा चाहिँ एकदम रमाइलो हुन्छ क्या, आफ्नै दाईहरू है यसरी यहाँ भेट्दा चाहिँ मनै यस्तो आनन्द हुने रहेछ क्या। सो खासमा यो चाहिँ ठाउँ हो, खासमा हामीले चाहिँ यहाँबाट चाहिँ सनराइज हेर्छ मोस्ट अफ the people. अनि खासमा सनराइजको के छ भनेपछि चाहिँ कोरियनहरूले चाहिँ स्पेसली चाहिँ यो छुसकको बेलामा चाहिँ उनीहरू चाहिँ मर्निङमा सनराइज हेर्न आउने रहेछ, अनि यसो विसेसहरू माग्ने रहेछ क्या। कोरियनहरूको फेस्टिभलमा चाहिँ त्यो भयो। अनि उनीहरूको मेन मनाउने दुईवटा फेस्टिभलहरू छ क्या, छुसक र सलनाल भन्ने छ। अब छुसकमा चाहिँ उनीहरूले सनराइज हेर्छ मर्निङमा, अनि सलनालमा चाहिँ उनीहरूले thanks giving टाइपको क्या, अब ग्रान्ड प्यारेन्ट्सहरूले जस्तो आफ्नो चाइल्डहरूले चाहिँ आफ्नो के भन्छ प्यारेन्ट्सहरूलाई रेस्पेक्ट टाइपको दिने एउटा त्यो हुन्छ क्या यिनीहरूको कल्चरमा।
तर छुसकको बेला चाहिँ यिनीहरू सनराइज हुन्छ। अब छुसक आउनु पनि धेरै बाँकी छैन साथीहरू। सो राइट now मैले चाहिँ मिठो सनराइज हेरेँ, अब यहाँबाट चाहिँ लाग्छु है त। Let's go है त। अब घर गएर हल्का चिया नास्ता गर्छु, त्यसपछि मेरो रनिङ स्केड्युल सुरु हुन्छ। लास्ट विक मैले 4 किलोमिटर कति कम्प्लिट गरेको थिएँ। This week मैले चाहिँ हल्का इन्क्रिज गर्छु भनेर सोचिरहेको छु। जस यो कपडाहरू अब चेन्ज गर्छु, जस अहिले चिसो छ बाहिर, हल्का नानो नानो कपडा लगाएर चाहिँ कुद्न जान्छु। मलाई चाहिँ केटाहरू कुदिरहेको छ। अब let's go है त गाइज। है त आज आइयो अब मेरो स्टार्ट एक्सर्साइज है, रनिङ हान्छु आज चाहिँ चट्ट लाएर 10 किलोमिटर त
10 किलोमिटर त यहाँ गएर पनि के बास्केटबल कोर्ट छैन त्यहाँसम्म, फेरि त्यहाँ
यस्तो गर्ने, यहाँ हाफ डेढ हान्ने अनि डेढ फर्किने, फेरि यहाँ 3 पुर्याउने नि त।
राउन्ड यो पुरै राउन्ड हान्छ।
यस्तो यस्तो गर न।
운동
कराटे खेला हेन्जलले हान त ल एक दुई चारवटा खाजा मिल्यो नि खेल्यो भन्थ्यो त पहिला तिमीले।
많이 배우?
आ they karate ए त
일본에서 운동도 유명하네.
ए एक दुईवटा स्टेप हान न एन्जल, खै जानु।
यहाँनिर स्टार्टिङ गर्ने दाइ
अँ
काटाको त आउँदैन बिर्सिसक्यो।
अनि अब चाहिँ हामी स्टार्ट गर्छौँ है यहाँबाट चाहिँ। ओइ केटा दौड न खै। ल है त केटाहरू स्टार्ट हानिसक्यो, मेरो टर्न म नि स्टार्ट हाने। अब सिधै 4-5 किलोमिटर पछि भेटौँला है त, बिस्तारै भिडियो बनाउँदै जाउँला। 4 किलोमिटर डन है त, टाइम देख्नु छ 4 किलोमिटर कम्प्लिट गरेँ, अझ 3 किलोमिटर बाँकी छ है त। Let's run.
सबैजना हामी चाहिँ रनिङ गरेर सबैजना अब ड्रिङ्क्स चिसो सिसो कफी सफी अनि यङनिमले पाङसाङ लिएर आउनु सक्छ।
이게 미친놈 하나 이 새끼 뭐 뛰지도 않고 자꾸 끝까지 쫓아와야지.
चेती दाइ
그래도 힘들어도. 어? 어? 이렇게 뛰는데 쉽게 뛰니?
Running कुदियो, पुरै कुदियो। अब एकछिन हल्का रेस्ट, केटाहरू यहाँ डुङ्गा चलाइरहेको छ कोरियरहरू, त्यही भएर चाहिँ हामी यहाँ बसिरहेछौँ है।
अझ यस्तै छ, यो डुङ्गा चलाएको हेर्दैछ, दुईचोटि लडिसक्यो।
खासमा चाहिँ हाम्रो अब यही छ आजको रुटिन। अब बल खेल्न जाने भन्छ केटाहरू, अब let's go. आज त उन्दुङै उन्दुङ भइरहेको छ, एक्सर्साइज एक्सर्साइज। सो यो चाहिँ भ्यू है, म यहाँबाट जाने हो सिधै उता अर्को ठाउँ। के गर्नु, कोरियामा यस्तै छ, सबै ठाउँ एउटा ठाउँ पाउँदैन, यताउता यताउता गरिराख्नु पर्ने रहेछ।
ओ खाजाम दाइ के भयो?
बिचरा यस्तो चिसोमा यो डुङ्गा चलाएर यिनीहरूलाई कति गाह्रो भएर होला। ओहो गाह्रो छ नि, चिसोमा गर्न हुन्न नि, तर भ्यू हेर्दा चाहिँ मजा लाग्छ है, दामी छ होइन एन्जल?
होइन दामी छ यो ठाउँ त। आउनु न रनिङ गर्नलाई बिहान बिहान केटीको केटीहरू। यो
यस्तो रमाइलो हुन्छ है यता।
त पातालो हेर्नु न,
सो let's go अर्को ठाउँमा अब हामी निस्क्यौँ है त, गाडी लिएर आइसक्यो उता।
Driver change.
Let's go. हल्का ट्रेनिङ भइरहेको छ, जाउँ न त।
यो त दाइ हेर्नु न, त्यो बसेर गर्नेवाला होइन रहेछ नि त।
होइन क्या, त्यही त यसरी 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 गरेर नि हेरु यार, त्यहाँबाट सकेर अब एकछिन फेरि ज्यान ददाउन बल खेल्न आएको केटाहरूसँग। सो this is, यो चाहिँ हाम्रो केडियोको ग्राउन्ड हो है। यस्तो बवाल बनाएको छ भने यस्तो ठाउँमा बल खेल्न पाउँदा चाहिँ मजा लाग्छ क्या, जे भयो नि। त्यहाँ सबै सकाएर चाहिँ अहिले हामी चाहिँ यहाँ बल खेल्न आएको। धेरै खेल्दैनौँ, एकछिन खेल्छौँ अनि यहाँबाट चाहिँ सिधै घर जाने हो। रेस्ट छ आज, आज रेस्ट गर्नुपर्छ, बेलुका काम जानुपर्छ।
खुट्टा दुखिरहेछ त्यहाँ रनिङ बेसी गरेर होला। आज है 6-7 किलोमिटर पुरै हानेको, बाल मजा लाग्यो। तर धेरै चाहिँ छैन, हामी केटाहरू मात्रै हो। सो let's go, अब एकछिन बल खेल्ने, फुटबल खेल्न त आउँदैन त्यही नै है त।
मेसी है, मेसी है, मेसी हो यहाँ के छु म्याच होला नि फेरि।
कतिजना हो हामी?
5, 6, 7 जना।
यहीँ 9 जना, यहीँ 5 जना।
कसको गाडी हो?
यहीँ
एक कति हो?
7 जना।
बस्ने ठाउँ छैन।
केटाहरूले गाडी अरूभन्दा गाडी लगाएर हो।
ओए खुट्टा दुखिरहेको।
मान्छे त के भन्दा गाडी
गाडी पछाडि भयो, छुट्टै छुट्टै हो, अगाडि
मेरो गाडी दुइटै।
एसियन
पञ्चेट होला है, पञ्चेट।
केटाहरू लिएर आउँछ बट ए गाडी होइन लिएर आउँछ केटाहरू ब्याड बोय भन्छ अरे।
ब्याड बोय बागमती अञ्चले।
अञ्चले
यहाँ कि एसियन?
Asian direct.
Asian जाने?
खाना खाने होला नि, भोक लागिसक्यो।
खाना घरमा खाऊ न, चिया खाऊँ न।
चिया?
केटाहरूलाई हतार होला के हो, के छ?
मलाई चाहिँ हतार जस्तो।
के को हतार हो तिमीलाई?
मैले यहाँ कपाल काटिदिएर जानु।
कसको?
अरे
प्यासेन्जरको।
प्यासेन्जरको?
को प्यासेन्जर हो दाइ?
के गरे?
तपाईँहरू ओर्लिने होला।
कहाँ हिँड्यो तिमी?
ल निस्क्यो निस्क्यो। खाजामी के झर्ना हो? ल है त ल। सबै सकाइयो, घर पनि आएँ। अब रेस्ट हान्ने, लास्टै खुट्टा दुखिसक्यो, डेन्जर भइरहेछ आज त। धेरै गऱ्यो, बल पनि खेल्यो, एक्सर्साइज सबै गरेर आएको। त्यही हो, thanks for watching this video है त। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियो सेयर लाइक गर्नु नबिर्सिनु होला, कमेन्ट गर्नु होला कस्तो लाग्यो। सो अर्को भिडियोमा चाँडै भेट्नेछौँ, त्यतिको लागि have a good day सबैजनालाई, बाई।